वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
नमस्कार, जय मसीह। ख्रीष्टीय आध्यात्मिक कार्यक्रम वास्तविकताको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, आजको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी सबैलाई थाहा छ, हाम्रो यो शरीर र परमेश्वरद्वारा सृष्टि गरिएको यो जीवन यो संसारमा सधैँ अमर र अजर छैन। त्यसैले संसारमा यो जीवन हुँदा नै हाम्रो समय असल काम र असल सोचमा खर्च गरौँ। आफ्नो प्राण र आत्माले सृष्टिकर्ता परमेश्वरको आराधना गर्दै उहाँलाई महिमा दिने कुरामा व्यतीत गरौँ। दिनदिनै प्रार्थनाको जीवन जिउँदै जाउँ। आफ्नो सम्बन्ध परमेश्वरसँग अझ गहिरो बनाउँदै जाउँ।
फर्की आउँदैन समय, ठिकै हो यो। फर्की आउँदैन खोला जो बगी गयो। फर्की आउँदैन समय, ठिकै हो यो। फर्की आउँदैन खोला जो बगी गयो। फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। ए, फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ। आफ्नो हृदय दुखाइ दुखाइ जान दिनुहुँदो रहेछ। फेरि मेरो अधर्मको चोट सही सही पनि म आउने बाटो हेर्नु हुँदो रहेछ। फर्की आउँदैन समय, ठिकै हो यो। फर्की आउँदैन खोला जो बगी गयो। फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। ए, फर्की आउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा।
माफी पाउन अयोग्य छु, लथालिङ्गै छु भनी सोच्दा उनी आई सबै भुल क्षमा गरी फेरि कहिले त्यसलाई नसम्झिँदो रहेछ। कसैलाई भनी सुक्दैन भित्रको आँसु, मरुभूमिमा जब लाग्छ कसरी बाँचु। हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। ओ, हिउँ बनी झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा।
यो हृदयस्पर्शी भजनपछि कार्यक्रममा फेरि पनि स्वागत गर्दछु। दर्शकवृन्द, पवित्र धर्मशास्त्र बाइबलले बताउँदछ, धार्मिकता र प्रेमको पछि लाग्नेले जीवनमा समुन्नति र आदर पाउँछ। हो, यदि हामी हाम्रो जीवन असल होस्, समुन्नति र आदरणीय होस् भन्ने चाहन्छौँ भने धार्मिकताको बाटोमा हिँड्नु पर्दछ। अनि परमेश्वरको वचनले नै हामीलाई धार्मिकतामा हिँड्नलाई बाटो देखाउँदछ। त्यसैले अबको समय हामी परमेश्वरको जीवित वचनबाट केही नयाँ ज्ञान पाउने कोसिस गर्नेछौँ। परमेश्वरको वचन लिएर आउँदै हुनुहुन्छ डाक्टर सिमन पाण्डेज्यू।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकलाई आधार मानेको छु। आजको सन्देश म बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकको 4 अध्यायको 27 देखि 42 बाट बोल्न गइराखेको छु, जुन यस प्रकार छ। त्यसै बेला येशूका चेलाहरू पनि आइपुगे र उहाँलाई एउटी स्त्रीसँग कुरा गरिरहनु भएको देखेर उनीहरू छक्क परे। तर कसैले पनि तपाईँ के चाहनुहुन्छ वा तपाईँ त्यो स्त्रीसँग किन कुरा गर्दै हुनुहुन्छ भनेर सोधेनन्। त्यसै बेला सामरी स्त्री चाहिँ पानीको गाग्री त्यहीँ छाडेर गाउँमा गई र मानिसहरूलाई भनी, आएर हेर, एकजना मानिसलाई मैले गरेका सबै कुरा उहाँले बताइदिनु भयो। कतै उहाँ नै मुक्ति दिनुहुने राजा ख्रीष्ट हुनुहुन्न?
यो सुनेर सहरका मानिसहरू येशूलाई हेर्न दगुर्दै गए। त्यसै बीचमा चेलाहरूले येशूलाई खानेकुरा दिँदै, गुरुज्यू, केही खानेकुरा खानुहोस् भनी बिन्ती गरे। तर येशूले भन्नुभयो, मसँग तिमीहरूलाई थाहै नभएको खानेकुरा छ। यो कुरा सुनेर चेलाहरूले आपसमा सोध्न लागे, कसैले उहाँलाई खानेकुरा ल्याएर दियो कि कसो? येशूले तिनीहरूलाई भन्नुभयो, मेरो खानेकुरा चाहिँ मलाई पठाउनु हुनेको आज्ञा पालन गर्नु र उहाँकै काम पुरा गर्नु हो। तिमीहरू भन्छौ, बाली पाक्न अझै 4 महिना लाग्छ, तर म भन्छु, खेत निहालेर हेर, बाली पाकिसकेको छ र काट्ने बेला आइसकेको छ। बाली काट्नेले ज्याला पाउँछ र उसले अनन्त जीवनको लागि अन्न जम्मा गर्दछ। अनि छर्ने र काट्ने दुवै सँगसँगै रमाउँछन्। यहाँनिर एकजनाले बाली लाउँछ र अर्कोले काट्छ भन्ने उखान ठ्याक्कै मिल्छ। मैले तिमीहरूलाई तिमीहरूले खेती नगरेको ठाउँमा बाली उठाउन पठाएको छु। अरूहरूले त्यहाँ खेती गरे र उनीहरूले गरेको खेतीबाट तिमीहरूलाई फाइदा भएको छ। सामरी स्त्री मैले गरेका सबै काम उहाँले भनिदिनु भयो भन्ने साक्षी दिएकीले त्यस गाउँमा धेरै सामरीहरूले येशूमाथि विश्वास गर्न थाले। तिनीहरू येशूलाई भेट्न आए र उहाँलाई हामीसँग बस्नुहोस् भनेर बिन्ती गरे। येशू तिनीहरूसँग 2 दिनसम्म बस्नुभयो र उहाँले दिनुभएको शिक्षाले गर्दा झन् धेरै सामरीहरूले उहाँमाथि विश्वास गरे। तिनीहरूले ती स्त्रीलाई भने, अहिले तिम्रो कुरा सुनेर मात्र होइन, तर हामी आफैले उहाँको उपदेश सुनेकाले विश्वास गर्छौँ। उहाँ साँच्चै संसारका मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा अब हामीले थाहा पायौँ। आजको सन्देशको शीर्षक छ येशू संसारको मुक्तिदाता। अहिले भर्खरै पढेको खण्डमा एकजना स्त्रीको बारेमा बताइएको छ, जसलाई येशूले भेट्नुभयो र त्यसको वास्तविक आवश्यकता र पारिवारिक अवस्थाको बारेमा बताइदिनु भयो। सामरियाका मानिसहरूलाई यहुदीहरूले तल्लो जातका मानिसहरू भनेर हेर्थे। अर्को कुरा, त्यो स्त्री जसलाई येशूले भेट्नुभयो त्यो एक चरित्रहीन र पापी स्त्रीको रूपमा चिनिन्थे, किनभने त्यसका 5वटा लोग्ने भइसकेका थिए। यी कुरा जानेर नै येशू त्यसलाई एउटा पानीको इनारमा भेट्नुभयो, जहाँ त्यो स्त्री पानी भर्न आएकी थिए। त्यो स्त्रीसँग येशूको भेट हुनु एक अत्यन्तै महत्त्वपूर्ण भेट थियो। त्यो भेटले त्यसको जीवनलाई परिवर्तन गर्यो। त्यसले येशू को हुनुहुन्छ भनेर चिने। त्यस स्त्रीको जीवनको बारेमा हामीले मुख्य 3वटा कुरा सिक्न सक्छौँ। पहिलो, बहिष्कृत मानिस येशूमा स्वीकृत। यहाँ बयान गरेको स्त्रीलाई मानिसहरूले एक वेश्या स्त्रीको रूपमा हेर्थे। ऊ समाजबाट, छिमेकीबाट र आफ्नै परिवारबाट बहिष्कृत भएकी थिए। त्यस्तै अवस्थामा येशूले त्यसलाई भेट्नुभयो। येशूले त्यसलाई जिउँदो पानीको बारेमा बताउनुभयो, जुन पानीले मानिसको वास्तविक तिर्खालाई मेटाउँछ। येशू आफै त्यो जिउँदो पानी हुनुहुन्छ भनेर त्यसले चिने। त्यसको अर्थ येशूले मानिसलाई अनन्त जीवन दिनुहुन्छ। उहाँमाथि विश्वास गर्ने हरेक मानिसले त्यो जीवन पाउँछ। त्यसले येशू नै मुक्तिदाता हुनुहुन्छ भनेर चिने। त्यसले येशूमाथि विश्वास गरी। येशूले त्यसलाई स्वीकार गर्नुभयो। त्यसको जीवन परिवर्तन भयो। संसारका कुनै पनि कुराबाट त्यो सन्तुष्ट हुन सकेकी थिएन, तर येशूमा त्यो सन्तुष्टि पाए, किनभने उद्धार, शान्ति, आनन्द र अनन्त जीवन येशूमा मात्र छ।
त्यो त्यसको हृदयको परिवर्तनको कुरा थियो। त्यो परिवर्तन त्यसले आफैमा मात्रै राखिन, तर अरूलाई पनि बताउनु पर्छ भन्ने कुरा ठानी। यहाँ लेखिएको छ, तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर सहरतिर गई र मानिसहरूलाई भनी, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो। के उहाँ नै ख्रिस्ट हुनुहुन्न? एकछिन अघिसम्म समाजबाट बहिष्कृत भएकी व्यक्ति अहिले येशूको बारेमा अरू मानिसहरूलाई गवाही दिनेछ, किनभने त्यसले येशू को हुनुहुन्छ भनेर चिने। त्यसले येशूमा नयाँ जीवन पाए। यदि तपाईँ निराश जीवन बिताउँदै हुनुहुन्छ भने येशू तपाईँसँग भेट्न चाहनुहुन्छ र तपाईँलाई वास्तविक सन्तुष्टि दिन चाहनुहुन्छ। दोस्रो, परिवर्तित व्यक्तिको शक्तिशाली गवाही। त्यो स्त्रीको परिवर्तन भएपछि जुन गवाही त्यसले दिए त्यो एक शक्तिशाली गवाही थियो। यहाँ यसरी लेखिएको छ, मैले जे गरेँ उहाँले मलाई सबै कुरा भनिदिनु भयो भन्ने त्यो स्त्रीको गवाहीले गर्दा त्यस नगरका मानिसहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। त्यो स्त्रीको जीवनमा जुन परिवर्तन आयो त्यो ठुलो परिवर्तन थियो। त्यो आत्माको परिवर्तन थियो, नैतिक चरित्रको परिवर्तन थियो र सम्पूर्ण जीवनको परिवर्तन थियो। त्यो परिवर्तन येशूको शक्तिद्वारा भएको परिवर्तन थियो। अहिले पनि येशूको शक्तिले हरेक दिन संसारका लाखौं मानिसहरूको जीवन परिवर्तन भइरहेको छ। त्यसको निम्ति मानिसले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनी ग्रहण गर्न पर्छ। आत्मामा परिवर्तन भएपछि त्यो स्त्रीले येशूको गवाही दिन थाले। त्यो गवाही साधारण थियो। त्यसले त्यहाँ भेला भएका मानिसहरूलाई भने, मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो। यो साधारण गवाही मात्र थिएन, तर महत्त्वपूर्ण गवाही थियो र शक्तिशाली पनि थियो, जसको कारण अरूहरूले पनि येशूमाथि विश्वास गरे। यहाँ लेखिएको छ, त्यस स्त्रीको गवाहीले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। येशूमाथि विश्वास गर्नु भनेको उहाँमा मुक्ति प्राप्त गर्नु हो। मुक्ति प्राप्त गर्नु भविष्यको कुरा होइन, तत्कालैको कुरा हो। एकजनाको गवाहीले गर्दा कैयौँ मानिसहरूले मुक्ति पाए। उनीहरूले मुक्ति पाए मात्र होइन, तर मुक्ति पाएका मानिसहरूले उहाँलाई त्यहाँ तिनीहरूसँगै बस्न बिन्ती गरे। उनीहरूको बिन्ती उहाँले स्वीकार गर्नुभयो र 2 दिन त्यहाँ बस्नुभयो। तिनीहरूसँग बस्नुभयो भन्नाले उहाँसँग तिनीहरूले सङ्गति गर्न पाए। उहाँमाथि विश्वास गर्ने कुनै पनि समूहका मानिसहरूसँग उहाँ सङ्गति गर्न चाहनुहुन्छ। तेस्रो, येशूको शक्तिशाली वचन। येशू अहिले सामरिया देशको एउटा सहरमा पुग्नुभएको छ, किनभने त्यहाँका मानिसहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरेर उहाँलाई त्यहाँ बोलाएका थिए। त्यो स्त्रीको गवाहीको कारण तिनीहरूले उहाँलाई विश्वास गरेका थिए, तर येशू आफै त्यहाँ गएर बोल्न लाग्नुभयो। मानिसहरूले येशूको वचन सुने। यहाँ भनिएको छ, आफै उहाँको वचनको कारण अरू धेरैले उहाँमाथि विश्वास गरे। अघिसम्म त्यहाँका मानिसहरूले त्यो स्त्रीको वचनको कारण उहाँमाथि विश्वास गरेका थिए, तर तिनीहरूले येशूको वचन सुनेर उहाँमाथि विश्वास गरे। अहिले येशू हामीसँग शरीरमा हुनुहुन्न, तर उहाँले बोल्नुभएको वचन हामीसँग छ। उहाँले बोल्नुभएको वचन जीवित छ, सत्य छ र शक्तिशाली छ। त्यहाँका मानिसहरूले यसो भनेर गवाही दिए, अब तिमीले भनेको कुराले गर्दा हामीले विश्वास गरेका होइनौँ, तर हामी आफैले सुनेको कारण साँच्चै उहाँ संसारका मुक्तिदाता हुनुहुन्छ भनी हामीले जानेका छौँ। येशू संसारका मुक्तिदाता हुनुहुन्छ भनेर सामरीहरूले जुन गवाही दिए त्यो शक्तिशाली गवाही थियो। येशू सबै जातिको लागि आउनुभयो, किनभने उहाँ सबै जातिका मुक्तिदाता हुनुहुन्छ। परमेश्वरको नजरमा सबै जाति बराबर छन्। येशू तपाईँको लागि पनि आउनुभएको हो। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको येशू को हुनुहुन्छ भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्नु। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
प्रिय दर्शकवृन्द, तपाईहरूलाई आजको प्रवचन कस्तो लाग्यो? हामीलाई आशा छ मन पर्यो होला। धर्मशास्त्र बाइबलमा येशू ख्रीष्टका चेला पावलले दोस्रो तिमोथीको पुस्तक 4 को 7 पदमा यसरी लेख्नु भएको छ, मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। उहाँले धेरै गर्वका साथ आफूले दौड पूरा गरेको कुरा गर्नुभएको छ। हामी सबै पनि जीवनको दौड हरेक दिन दौडिरहेका छौँ। जीवनको दौड दौडिरहँदा कहिले सजिलो महसुस हुन्छ त कहिले अप्ठ्यारो। आत्मिक जीवनको दौड पनि यस्तै नै हो। कहिले हामी परमेश्वरको नजिकमा रहेर दौडिरहेको अनुभव गर्छौँ भने कहिलेकाहीँ कतै हराइरहेका हौँ कि जस्तो पनि लाग्छ। कहिलेकाहीँ अरू मानिसहरू तपाईँ र मलाई उछिनेर धेरै अगाडि गइसके जस्तो पनि लाग्छ। तर हामीले याद गर्नुपर्ने कुरा, परमेश्वरको सामिप्यमा रहेर दौड दौडिएका छौँ भने ढिलो चाँडो हामी ठिक गन्तव्यमा सकुशल पुग्न सक्छौँ र आफ्नो दौड पूरा गर्न सक्छौँ।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनका लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
आशाको सन्देश।
हाम्रो निम्ति परमेश्वरको विशेष योजना छ। परमेश्वर हाम्रो उन्नति चाहनुहुन्छ, हामीलाई आशा दिन चाहनुहुन्छ र हाम्रो भविष्य आशिषमय भएको देख्न चाहनुहुन्छ।
हामी यस्तो संसारमा छौँ जहाँ निराशा छ, जो अनिश्चित छ, जहाँ डर र त्रास छ। तर यस्तो अवस्थामा परमेश्वरको वचनले हामीलाई यो उत्साह दिएको छ कि परमेश्वर हाम्रो उन्नति चाहनुहुन्छ, हामीलाई नयाँ आशा दिन चाहनुहुन्छ र हामीलाई आशिषमय भविष्य दिन चाहनुहुन्छ।
आजको वचन दैनिक उपासना पुस्तिकाले तपाईलाई हरेक दिन नयाँ र ताजा आशिषको अनुभूति गराउनेछ। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नखु, ललितपुर। फोन नम्बर 5590147, 5591865। मोबाइल नम्बर 9851181147 र 9808204870।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
दर्शकवृन्द, कार्यक्रम वास्तविकता हेरेर तपाईंहरूले पठाउनु भएको सल्लाह र सुझाव हामीहरूले पाइरहेका छौँ। कार्यक्रम हेरिदिनु भएकोमा र प्रतिक्रिया पठाउनु भएकोमा हामी तपाईंहरूप्रति आभारी छौँ। आउने दिनहरूमा पनि यस्तै अपेक्षा गर्दछौँ। कार्यक्रमप्रति तपाईंहरूको सल्लाह र सुझाव पठाउनको लागि हाम्रो ठेगाना यस प्रकार छ।
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता, the Reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messageofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता बुधबार बिहान ठिक 6:30 बजे कार्यक्रम वास्तविकताको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमबाट म लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। तपाईंहरूको यो साता आशिषमय रहोस्। नमस्ते, जय मसीह।